शिवलिङ्ग लिएर गएर मनोकामना माता मन्दिरमा एक दिन एक रात हामीले पूजा अर्चना गरेर अनि त्यहाँबाट त्यही मनोकामना माता मन्दिरमा पण्डितद्वारा चाहिँ हामीले चाहिँ एक दिन एक रात चाहिँ त्यहाँ पूजाआजा गरेर उहाँबाट चाहिँ अखण्ड दिया जलाएर अनि दियाको साथमा हामीले चाहिँ मूर्ति जो चाहिँ हाम्रो चाहिँ शिलाहरू हुनुहुन्छ यहाँ, ती शिला चाहिँ लिएर आएर हामीले स्थापना गरेको हो यहाँ।
त्यही ठाउँमा। मन्दिर मनोकामना मन्दिर छ, यो आसपासको समुदायको रिस्पोन्स के छ, सल्लाह सुझाव के छ उहाँहरूको?
यहाँ जति हामीले चाहिँ नोभेम्बरको 25 तारिकबाट चाहिँ 30सम्म हामीले चाहिँ त्यो जो साप्ताहिक चाहिँ पूजा गरेर 12-15 जना पण्डित राखेर हामीले चाहिँ यो जो मन्दिरको प्राण प्रतिष्ठा गरियो, गर्दाखेरि अति हर्षको साथमा आजुबाजुको उसले चाहिँ नि पब्लिकहरूले अति सुन्दरको साथमा हामीलाई चाहिँ साथ सहयोग दिनुभयो। त्यसपछि आउनुहुन्छ यहाँ सबै।
नमस्कार, म लोक तथा दोहोरी गायिका टिका सानु। तपाईहरू यतिखेर हेर्दै हुनुहुन्छ गोवा नेपाली टिभी।
दर्शकवृन्द नमस्कार, तपाईँ गोवाबाट सञ्चालित पहिलो नेपाली मिडिया गोवा नेपाली टिभी हेरिरहनु भएको छ। यति बेला म मुम्बईमा आएको छु र मुम्बईमा आएको बेला एउटा गर्वको कुरा, हाम्रै नेपाली दाजुभाइहरूले मिलेर एउटा मनोकामना फाउन्डेसन स्थापना गर्नुभएको छ र मनोकामना फाउन्डेसनबाटै हाम्रो प्रसिद्ध मन्दिर मनोकामना पुरा हुने मन्दिर मनोकामना मन्दिरको स्वरूप मुम्बईमा बनाउनु भएको छ र यहाँ आएर मैले प्रत्यक्ष दर्शन पनि गरेँ। र यस मन्दिरका संस्थापक, यस फाउन्डेसनका संस्थापक आदरणीय मोतीलाल न्यौपाने सरसँग म अहिले प्रत्यक्ष छु। यो कहिले स्थापना भएको हो र कसरी स्थापना हुन पुग्यो र यसका उद्देश्यहरू के कस्ता छन्, प्रवासी नेपालीहरू यहाँ कतिको दर्शन गर्न आउनुहुन्छ, मनोकामना फाउन्डेसनको मुख्य उद्देश्य के हो, के कस्ता कामहरू गरिरहेको छ, यो विषयमा उहाँसँग सम्पूर्ण कुराहरू गर्दैछु। यो भिडियोलाई सबैले सक्दो सेयर गरेर भारतमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइसम्म पुर्याइदिनु होला। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर, हजुरलाई स्वागत छ।
नमस्कार।
हजुरको यो कार्य एकदमै सराहनीय छ। प्रवासको ठाउँमा आफ्नो नेपाली मन्दिर स्थापना गर्नुभएको छ। यो कहिले स्थापना भएको छ?
धन्यवाद पुरन भाइ। आज गोवा नेपाली न्युजबाट हजुर यहाँ आउनुभयो, यहाँ आउने कष्ट गर्नुभयो, यो हाम्रो लागि ठुलो गौरवको कुरा हो। र यो मनोकामना एकता फाउन्डेसन हामीले चाहिँ 2014 अगस्त 15 तारिकदेखि हामीले यो संस्थाको स्थापना गरेको हो र यो संस्थाको क्रमशः हाम्रो सामाजिक संस्था हो। यो सामाजिक संस्थाले क्रमशः चाहिँ नि समाज सम्बन्धी र सांस्कृतिक सम्बन्धी कसरी हाम्रो नेपाली संस्कृति जोगाउन सकिन्छ भनेर अघिल्तिर कामहरू गर्दै गइएको छ र यो संस्थाले पीडित परिवारहरूलाई, नेपाली दाजुभाइहरूलाई सक्दो कहीँ न कहीँ गएर सहयोग पनि गरिसकेको छ र अघिल्तिर पनि गर्ने उद्देश्यले हामी अघिल्तिर बढिरहेका छौँ। काम गर्दा गर्दै 2017-18तिर चाहिँ हामीले चाहिँ एउटा मनोकामना माताको मन्दिर हामीले बनाउनुपर्छ भनेर हामी चाहिँ नि हाम्रो टिमले सल्लाह सुझाव अनुसार हामी चाहिँ अघिल्तिर बढियो र हामी मिरा रोडको हाटकेश स्थित मङ्गलनगरको नजिकै हामी चाहिँ नि यहाँ एउटा जग्गा हामीले चाहिँ उपलब्ध गरेर यो झन्डै हाम्रो चाहिँ नि युजेबल जग्गा हाम्रो 2000 स्क्वायर फुट छ र अगर बाहिरको चाहिँ जग्गा हाम्रो चाहिँ लगभग 5000 स्क्वायर फुट चाहिँ हामीले
यो सबै आफ्नै हामी नेपालीकै जग्गा हजुरहरूले खरिद गर्नुभयो?
जग्गा हामी नेपाली हामीहरूकै हो र हामीले चाहिँ बाहिर चाहिँ युजेबल जग्गा पाइएको छ। गर्दाखेरि हामीलाई चाहिँ यहाँ हाम्रा कार्यक्रमहरू चाहिँ यहाँ प्रशस्त कार्यक्रमहरू भइरहेका छन् र यो मन्दिर हामीले 2022देखि चालु गरेर 23-24मा हामीले यसको चाहिँ नि निम राखियो र अहिले हामीले 2025को नोभेम्बरको 25देखि 30सम्म यथाशक्ति र यथाविधि अनुसार हामीले चाहिँ नि सबै माता रानी, मनोकामना माताको, गणेश भगवान, हनुमानजी अनि हाम्रो नाग देवता, शनि भगवान र शिवलिङ्ग र भैरवनाथको हामीले चाहिँ यहाँ चाहिँ मूर्तिहरू स्थापना गरेर हाम्रो धार्मिक कार्यलाई अघिल्तिर बढाउँदैछौँ र सम्पूर्ण नेपालीहरू दाजुभाइहरूको सहयोग यसमा चाहिँ नि जो छ, उहाँहरूले चाहिँ सम्पूर्णले तन मन धनसँग सहयोग गरेर बनेको यो मन्दिर हो।
छ।
अति सुन्दर र अति राम्रो काम भइरहेको छ। यसमा आफैलाई पनि गर्व लाग्छ र अरू यहाँ आउने हाम्रो चाहिने जति पनि भक्तजनहरू हुनुहुन्छ उहाँहरूले पनि राम्रो गर्वको साथमा चाहिँ यहाँ दर्शन गरेर जानुहुन्छ।
सुन्नमा आएको पनि हो र मैले सुनेको कुरा जति पनि भगवानको मूर्ति मन्दिरहरू बनाउनु भएको छ, मूर्तिहरू सबै नेपालबाट ल्याउनु भयो भन्ने हो।
हामीले चाहिँ नि कस्तो भन्दाखेरि मूर्ति सबै नेपालबाट त होइन, चाहिँ नि अलिकति हामीले राजस्थानमा मूर्तिहरूको बनावट चाहिँ राजस्थानमा गरेको हो। तर यसको स्थापना चाहिँ हामीले चाहिँ कालीगण्डकीबाट शिवलिङ्ग, शिवहरू हाम्रो चाहिँ शिवलिङ्ग लिएर गएर मनोकामना माता मन्दिरमा एक दिन एक रात हामीले पूजा अर्चना गरेर अनि त्यहाँबाट त्यही मनोकामना माता मन्दिरमा पण्डितद्वारा चाहिँ हामीले चाहिँ एक दिन एक रात चाहिँ त्यहाँ पूजाआजा गरेर उहाँबाट चाहिँ अखण्ड दिया जलाएर अनि दियाको साथमा हामीले चाहिँ मूर्ति जो चाहिँ हाम्रो चाहिँ शिलाहरू हुनुहुन्छ यहाँ, ती शिला चाहिँ लिएर आएर हामीले स्थापना गरेको हो यहाँ।
त्यही ठाउँमा।
हाम्रो चाहिँ अखण्ड दिया उहीँबाट जलाएर हाम्रो चाहिँ पुरा दिया जल्ते जल्ते माता रानीको शक्ति, हाम्रो भक्ति, सबैको भक्तिले चाहिँ यहाँ आएको।
अहिलेसम्म कहाँ कहाँबाट नेपालीहरू दर्शनको लागि आउनु भएको छ?
यहाँ लगभग चाहिँ नि तपाईँको महाराष्ट्रबाट त सबै जग्गाबाट चाहिँ नि जसले थाहा पाउनु भएको छ, जसले चाहिँ नि जान्नु भएको छ, सुन्नु भएको छ, अहिलेको चाहिँ डिजिटल माध्यमबाट पनि जसले जान्नु भएको छ उहाँहरू चाहिँ नि आएर दर्शन गरेर जानुहुन्छ, अति खुसी हुनुहुन्छ। हामीलाई पनि अति गर्व लाग्छ। अनि यसको साथसाथमा अहिले हामीले झन्डै अब 6 महिना 7 महिना भयो, हामीले चाहिँ नि यहाँ चाहिँ नि शनिबार शनिबार
हजुर।
भण्डाराको भजनहरू भण्डारा हामीले चाहिँ नि आरती त डेली बिहान बेलुका चाहिँ पण्डितद्वारा भइरहन्छ। हामीले यहाँ पण्डित पनि राखेका छौँ र भजन भण्डारा चाहिँ शनिबार शनिबार राखिएको छ। तर एउटा गौरव कुरो के छ भन्दाखेरि हामीले अहिले 8-9 महिनादेखि एउटा जो भण्डारा राखिएको छ, एक दिनमा एकजनाले चाहिँ आफ्नो नाम लेखाउनुहुन्छ र अहिले हाम्रो डिसेम्बरसम्म बुक छ, फुल छ।
हजुर। हजुर।
अब अझ डिसेम्बरसम्मलाई चाहिँ मैले यो शनिबार मेरो, यो शनिबार मेरो भनेर चाहिँ नाम लेखाएर अहिलेसम्म डिसेम्बरसम्मलाई फुल छ। यो भण्डारा चाहिँ कस्तो भन्दाखेरि चाहिँ नि कसैको चाहिँ बिहाको सालगिरह परेको छ, कसैको व्रतबन्धको सालगिरह, सरी हाम्रो चाहिँ जन्मदिनको गरेको छ, कसैले बुवा आमाको नामबाट चाहिँ नि अब पितृको नामबाट दिनुहुन्छ।
हजुर। जन्मदिन।
यस्तै गरेर चाहिँ हाम्रो डिसेम्बरसम्मलाई फुल छ।
हजुर।
अब डिसेम्बर पछि चाहिँ फेरि हाम्रो नाम लेख्दैछौँ, हाम्रो भक्तजनहरूले गर्दै
एकदमै बिजी अथवा यो राम्रो प्लस पोइन्ट पनि हो।
राम्रो।
सर, जस्तो यो हाम्रो मन्दिर मनोकामना मन्दिर छ, यो आसपासको समुदायको रिस्पोन्स के छ, सल्लाह सुझाव के छ उहाँहरूको?
यहाँ जति हामीले चाहिँ नि नोभेम्बरको 25 तारिकबाट चाहिँ नि 30सम्म हामी चाहिँ त्यो जो साप्ताहिक चाहिँ पूजा गरेर 12-15 जना पण्डित राखेर हामीले चाहिँ यो जो मन्दिरको प्राण प्रतिष्ठान गरियो, गर्दाखेरि अति हर्षको साथमा आजुबाजुको उसले चाहिँ नि पब्लिकहरूले अति सुन्दरको साथमा हामीलाई चाहिँ साथ सहयोग दिनुभयो। त्यसपछि आउनुहुन्छ यहाँ सबै अति खुसी हुनुहुन्छ। यहाँ त कति चाहिँ नि यहाँ इन्डियनहरूले चाहिँ नि मनोकामना माताको मन्दिरमा जाँदाखेरि मन्नत मागेर आउनुभयो, मन्नत पुरा भयो, तर जाने फुर्सद मिलेन। तर उहाँहरू यति प्रसन्न भएर आउनुहुन्छ यहाँ कि हामीले उहाँ जान सकिएको छैन, तर यहीँ भए पनि हाम्रो मन्नतलाई चाहिँ नि पुरा गरिदिनु भएकोमा धन्यवाद भन्न आउनुहुन्छ।
पुरा
यो अति खुसी लाग्छ।
हो। अब नेपाल पुगेर मनोकामना मन्दिर जान नसकेका भक्तजनहरू, स्थानीय लोकल यहाँका स्थानीयवासीहरू यो मन्दिरमा आएर दर्शन गर्नुहुन्छ।
यहाँ चाहिँ नि गुजरातबाट पनि 4-5 फ्यामिली आएर गइसक्नुभयो कि मनोकामना मन्दिरमा जाँदाखेरि मन्नत गरेको त मन्नत पुरा भएको, तर मन्नत पुरा भएर फेरि चाहिँ आफू जान नसकेकोमा चाहिँ नि र यहाँ थाहा पाएर यहाँ आउँदाखेरि उहाँहरू चाहिँ अति खुसी हुनुभएको छ।
एकदमै ठुलो कुरा। र गोवामा पनि धेरै हाम्रो दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। यदि गोवा र बम्बई त एकदमै नजिकै हो, यदि मनोकामना मन्दिर दर्शन गरेर यहाँको सबै चहल पहल सरहरूसँग भेटेर अझ राम्रो गर्न सक्नुहुन्छ र यहाँ आएर दर्शन गर्न सक्नुहुन्छ र एउटा नेपाली समुदाय, नेपाली संस्थालाई तपाईँले पनि सपोर्ट गर्न सक्नुहुन्छ। एकदमै खुसी लाग्यो तपाईँको यो मन्दिरमा, हाम्रो भनौँ, तपाईँको भनौँ, हाम्रो मन्दिरमा जो हजुरहरूले स्थापना गर्नुभयो। मनोकामना फाउन्डेसनमा अहिलेसम्म कतिजनाको परिवार सदस्य समिति छ सर?
हाम्रो अहिले लाइफ मेम्बर हाम्रो मनोकामना एकता फाउन्डेसनमा हामी चाहिँ नि अहिले झन्डै 1000को आसपासमा लाइफ मेम्बर लिइसक्नु भएको छ, 1000 जनाले लिइसक्नु भएको छ।
1000 भन्दा बढी।
अझै पनि लिन सबै आतुर हुनुहुन्छ। यहाँ धेरैजनाले चाहिँ ल मेरो मेम्बरसिप भन्नुभएको छ, हामी पुग्न सकिएको छैन। र यो संस्थामा चाहिँ हाम्रा चाहिँ दुई तिनवटा शाखाहरू पनि जस्तै पुनामा अनि ओर्लीमा हाम्रा शाखाहरू पनि भइसकेका छन्।
हजुर।
र मैले एक हाम्रो यो हजुरको गोवा नेपाली न्युज माध्यमबाट मैले सबै नेपाली हाम्रो भक्तजनहरूलाई के भन्न चाहन्छु भने कि आउनुहोस्, हजुरहरूले चाहिँ नि यो मन्दिरको अब फलाउने फुलाउने सबै यसको चाहिँ नि यसलाई चाहिँ प्रचार गर्ने हजुरहरूले हो।
हजुर।
आउनुहोस् भक्तजन, हाम्रो एउटा नेपाली मन्दिर हामीले चाहिँ एउटा सानो रूपमा बनाइएको छ भने हजुरहरूले यसलाई ठुलो रूप दिन चाहने आउनुहोस्, आउनुहोस् र यहाँको हजुरले चिनेको जो पनि होस् त्यहाँ नेपाली भन्नु छैन, जो पनि पब्लिक हुनुहुन्छ, जो पनि भक्तजन हुन्छन् उहाँहरूलाई लिएर आउनुहोस्, दर्शन गराउनुहोस्, यसको चाहिँ मान सम्मानलाई बढाइदिनुहोस्। यही चाहिँ हाम्रो नेपालीहरूले आफ्नो लागि गर्नु। हामीले मन्दिर बनाएर मात्रै हामीलाई चाहिँ काम छैन, हजुरहरू आइदिनु भयो र यो मन्दिरमा चाहिँ दर्शन गर्नुभयो भने बल्ल यसको चाहिँ हामीलाई चाहिँ महत्त्व हुनेछ।
महत्त्व।
यो हजुरहरूको काम हो। अब चाहिँ जति पनि हामीले चाहिँ यो टिभी न्युज हेर्दै हुनुहुन्छ उहाँहरू चाहिँ आउनुहोस्, दर्शन गर्नुहोस् र यसमा चाहिँ हामीले चाहिँ केही कार्यहरू पनि गर्छौँ। त्यसको लागि चाहिँ हाम्रो पण्डित हुनुहुन्छ यहाँ नजिकै, पण्डितजीले चाहिँ बताउनु हुनेछ। मैले एउटा कुरो के भन्न चाहेँ भने यसमा चाहिँ हामीहरूले चाहिँ अहिलेसम्म यो हामीले यो जग्गा चाहिँ मन्दिर बनेको 2 वर्षदेखि हामीले मन्दिर 2-2.5 वर्ष भयो मन्दिर बनाउन लागेको। स्थापना यो मन्दिर स्थापना गरेको नोभेम्बर चाहिँ हामीले 30 तारिकको प्राण प्रतिष्ठान गरेको हो, यो 2025 नोभेम्बरको। यसभन्दा पहिला हामीहरूले चाहिँ यो जग्गामा चाहिँ अनेक कामहरू जस्तै विवाह गरिसकियो छ, विवाह, सामूहिक व्रतबन्ध, अनि गएर हाम्रो चाहिँ 84 पूजा, अनि यहाँ अनेक धार्मिक काम कार्यहरू भइरहेछन् यो जग्गामा
जस्तो विवाह पनि यो मन्दिरमा भइराखेका छन्।
भइराखेका छन्। आउनुहोस्, हजुरहरूले चाहिँ यहाँ चाहिँ ठुलो चाहिँ खर्च गर्नु पर्दैन।
अलिकति हजुरको वास्तविक जीवनतिर पनि जान चाहे, हजुर त धेरै वर्षदेखि बम्बईमा बस्दै आउनु भएको छ। कति वर्ष भयो होला सर हजुर यो ठाउँमा बस्न आएको?
पुरनजी, म 88मा बम्बई आइपुगेको, 88को डिसेम्बरमा हो, भन्नुहोस् 1989बाट म बम्बईमा छु।
हजुर।
म चाहिँ आउँदाखेरि जो होटल लाइनमा काम गरेको हुँदाखेरि अहिले म झन्डै काम गर्दा गर्दा एउटा सानो उही होटल लाइनको बिजनेस समातेर चाहिँ म 2001देखि बिजनेस गर्छु।
समातेर।
मेरो होटल व्यवसाय छ।
सपरिवारै बम्बईमै हुनुहुन्छ?
सपरिवार बम्बईमै छौँ भन्दा अहिले चाहिँ अब बच्चाहरू ठुल्ठुलो भएको हुँदाखेरि कोही अमेरिकातिर, कोही नेपालतिर, कोही सिफ्ट भइसकेका छन्।
हजुर।
तर म चाहिँ
अहिले गोवा नेपाल टिभी हेरेर हजुरको यो प्रशंसा, यो काम सबै देखेर पनि हजुरलाई परिचय गर्न पनि कहाँ होला घर होइन, नेपाल कुन ठाउँ होला, हाम्रै गाउँठाउँको पनि हुनुहुन्छ कि भन्ने पनि लाग्ला। ठ्याक्कै नेपाल घर कुन ठाउँ?
मेरो जन्मथान चाहिँ गुल्मी कालीगण्डकी गाउँपालिका वार्ड नम्बर 2 अर्बेनी, र अहिले फिलहाल चाहिँ म बुटोल नयाँ मिल दुर्गा मन्दिरको पछाडितिर फिलहाल चाहिँ छ।
हजुर।
र मेरो अर्बेनीमा चाहिँ नि गुल्मी अर्बेनीमा पनि मेरो घर छ। म बसोबास अहिले बम्बईमा पनि छ।
हजुर, धेरै वर्षदेखि बम्बईमा बसिरहनु भएको छ र अहिले भर्खरै पनि नेपालीहरू आउने जाने क्रम जारी छ। हजुरबाट आउने बेलाको समय र अहिलेको समय त अब आकाश पातालकै फरक छ। र अहिले अब मनोकामना फाउन्डेसन संस्थाबाट पनि हजुरले सामाजिक कामहरू गरिरहनु भएको छ सर। तत्कालै अहिले नेपालीहरूलाई त्यस्ता समस्याहरू पनि आएका छन् र यहाँ समस्याहरू पनि परेका छन्। कोही अल्पत्र पर्नु भएको छ, कोही यो दोहोरो नागरिकता, अब यो आधार समस्या, हरेक कुराहरू छन्। र केही नेपालीहरू यहीँ काम नपाएर पनि अथवा काम पाएर पनि तलब नपाएर अल्पत्र पर्नु भएको छ। त्यस्ता नेपालीहरूलाई सहज रूपले काम गर्नको लागि के कसरी काम गर्दा सहज होला, हजुरलाई के हजुरको विचारबाट केही सल्लाह छ भने दिन सक्नुहुन्छ?
म धन्यवाद पुरनजी। अब एउटा दोहोरो नागरिकताको बारेमा म भन्दाखेरि त म त्यति त्यसको बारेमा केही जानकार छैन, नभएको कुरो बोल्नु हुँदैन।
हजुर।
सकभर चाहिँ अब जो बनाइसकेका छौँ, जो चाहिँ हामी चाहिँ सालौँदेखि यहाँ बसेका छौँ, कोही समयमा आसानीबाट पनि बनाइयो र थोडा सबैले आफ्नो आफ्नो क्षेत्रबाट जसरी बनाउनु भएको छ, रासन कार्ड, पेन कार्ड जो पनि बनाउनु भएको छ होइन, अनि उहाँहरूले चाहिँ अब अघिल्तिरको कानुनी सल्लाह अनुसार चाहिँ आफू चल्नु होला। अरू सबभन्दा पहिला त डबल नागरिकता कोही लिँदै नलिनु होला, डबल नागरिकता लिएर हिँड्दा पनि नहिँड्नु होला।
हजुर।
अहिले छ, ठिक छ। अब हाम्रो चाहिँ नि के कसरी हुन्छ यसलाई चाहिँ पछि हाम्रो दुई देशी भारत र नेपालको विदेश प्रमुखहरूले चाहिँ यसको लागि केही गर्नुहोला भन्ने हामी पनि आशामा छौँ।
हजुर।
र अर्को कुरा अब चाहिँ नि जबरजस्ती चाहिँ नागरिक यस्ता दोहोरी नागरिकता नबनाउनु होला। र मैले एउटा के भन्न चाहन्छु भने नेपाली हाम्रो जनसमुदायलाई हामी बम्बई या भारतभरिमा कैयौँ हामीले चाहिँ एउटा सानसानो ठुल्ठुलो संस्थाहरू, कोही राजनीतिक दलसँग जोडिएका संस्थाहरू, कोही सामाजिक संस्थाहरू बनाएर हामीले धेरैजनाले काम गरिरहेका छौँ।
हजुर।
तर एकजुट भएर हामीले चाहिँ केही अहिले चाहिँ हाम्रो बालबच्चाहरू अलि राम्रो पोस्टहरूमा, अलि राम्रो पढाइ लेखाइमा यति माथि माथि पनि गइसकेका छन्। अनि तिनको लागि र त्यो समाजको लागि चाहिँ हामीले केही राम्रो काम गर्नुपर्छ। त्यो राम्रो काम गर्नलाई सबै हामी एक ब्यानरमा एक जग्गामा हुनुपर्छ अनि एकतामा हुनुपर्छ।
हजुर।
हामी सबै नेपालीहरूले हाम्रै नेपालीहरूको कुटो तान्नु हुँदैन।
हो।
अलिकति के भन्दाखेरि गर्न सक्नुहोस्, राम्रो गर्नुहोस्, सक्नुहुन्न नराम्रो पनि नगर्नुहोस्। मेरो चाहिँ एउटा पर्सनल गर्न नराम्रै नगरौँ।
एउटा भनाइ छ, सकिन्छ राम्रो गरौँ, सकिँदैन कसैको नराम्रो नगरौँ।
र एउटा कुरो के भन्दाखेरि चाहिँ नि हामीले अरूको नराम्रो देखाइन्छ भने आफ्नो नराम्रो अवश्य देखिएको हुन्छ, त्यसलाई चाहिँ नि हेरौँ। र अर्को कुरो मैले के भन्न चाहन्छु भने एउटा कुरो, हाम्रो नेपाली दाजुभाइहरू र दिदीबहिनीहरू कहीँ न कहीँ मिलेर अहिले चाहिँ यो डिजिटल माध्यम भएको हुँदाखेरि धेरैहरू नराम्रा घटनाहरू पनि घटिराखेका छन्। ती घटनाबाट धेरैजनाहरू टाढा रहौँ, ती घटनाबाट टाढा रहौँ। हाम्रा पुर्खाहरूले राखेको नामलाई र हाम्रा पुर्खाहरूले राखेको इमान्दारितालाई हामीले बचाएर राखौँ, हामीलाई यो जरुरी छ। धर्म संस्कृति हामीले बचाएर राखौँ र हाम्रो चाहिँ जसरी यो नराम्रा कामहरूमा, चोरीमा, मर्डरमा, आफू आफूमा लडेर चाहिँ आफू आफूको चाहिँ एउटा गर्नुमा अनि नैतिकहीनहरू काम गर्नुमा सबैजना चाहिँ टाढा रहनु होला र त्यस्तो गर्ने मान्छे छ भने पनि त्यसको सङ्गत नगर्नु होला।
हो। हजुर।
अरू त्यसलाई चाहिँ चाँडोमा चाँडो हजुरले जान्नुभएको छ भने त्यो चाहिँ नजिकको पुलिस प्रहरीमा गएर त्यसलाई चाहिँ आफ्नो यो हाम्रो एउटा मानविक जिम्मेदारी हो कि आफूले नराम्रो नगरौँ, नराम्रो काम गरेकालाई चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ सजाय दिनुपर्छ।
हजुर। अब यो अन्तर्वार्ता हेरिरहँदा हजुरको काम कार्यहरू र आजको यो अन्तर्वार्ता हेरिरहँदा यो नजिकमा गोवा, बेङ्गलोर, पुना, चेन्नईमा रहने जो सम्पूर्ण हिन्दू नेपालीहरू हुनुहुन्छ, जो हो म मनोकामना मन्दिरमा म पनि जान पाए हुन्थ्यो, कहाँ रहेछ भन्ने पनि लाग्ला। ठ्याक्कै यो ठेगाना चाहिँ भनिदिनु न सर।
यो ठेगाना चाहिँ नि हजुरको माध्यमबाट मनकामना एकता फाउन्डेसन कार्यालय, मनकामना एकता माता मन्दिर, हजुरहरूले चाहिँ नोट गरेर राख्नुहोला। मीरा भाइन्दर, महाराष्ट्रको मीरा भाइन्दरमा यस हाटकेसको अहिले नयाँ कोर्ट बनेको छ, यहाँ नयाँ अदालत बनेको छ।
हजुर।
अब हजुरहरूले प्रपर एड्रेस भन्दाखेरि अदालतमा पुगेर मस्जिदको बाजुमा चाहिँ मन्दिर भन्दा जसले पनि बताइदिन्छ।
हजुर।
अहिले मिरा रोडमा एउटा नयाँ अदालत बनेको छ, जुन रिक्सावालालाई पनि जसलाई पनि त्यहाँ नयाँ अदालतमा जाने भनेपछि त्यहाँ चाहिँ यो हाटकेसमा अदालतमा चाहिँ आइन्छ।
हजुर।
त्यो अदालतको बाजुमा एउटा मस्जिद छ, मस्जिदको बाजुमा मन्दिर भनेपछि चाहिँ जसले पनि लिएर आउँछ। अलिकति आउँदाखेरि यसरी चाहिँ भनेर आउनु।
अब हजुरसँग कुरा भयो र मन्दिरको विषयमा पनि चर्चा परिचर्चा भयो र बाँकी दिनहरूमा हामीले गर्नुपर्ने सहयोग मिडियाबाट यो मन्दिरको, हाम्रो मन्दिरको प्रचार प्रसार गरेर भक्तजनहरूलाई यहाँसम्म ल्याउन सक्ने हाम्रो सहयोग, हाम्रो क्षमता सधैँ रहिरहनेछ सर। आगामी दिनहरूमा पनि यो मन्दिरको लागि हामीले गर्नुपर्ने सहयोग सधैँको छ। र मैले केही बोल्न भन्न छुटाएका र हजुरले ओहो यो भनेको हुन्थ्यो भन्ने जस्ता केही कुराहरू छन् भने भन्न सक्नुहुन्छ।
अब म भक्तजनहरूलाई के भन्न चाहन्छु भन्दाखेरि हजुरहरू चाहिँ कहीँ न कहीँ गएर चाहिँ एउटा मन्दिरमा गर्न पाए हुन्थ्यो, एउटा धर्मस्थलमा गर्न पाए हुन्थ्यो भन्ने कार्यहरू धेरै हुन्छन्। आज हामी चाहिँ विदेशमा बसेका छौँ, कसैको आफ्नो जग्गा छैन, आफ्नो घर छैन, हामी भाडामा बसेका छौँ, काम गर्ने ठाउँमा बसेका छौँ भने उहाँहरूलाई चाहिँ धेरै सहुलियतको साथमा एउटा पितृ कार्य भयो, अनि सत्यनारायण पूजा भयो, अनि चाहिँ ग्रह कटाउने भयो, व्रतबन्ध भयो, अनि गएर बिहा भयो, अब यस्तै जति हाम्रा नेपालीहरूका जाने छन् अनि सानो खर्चमा चाहिँ हामीले चाहिँ यहाँ मन्दिरमा उपलब्ध गराइन्छ।
हजुर।
अगर उहाँहरूले त्यो पनि गर्न सक्नुहुन्न भने बेगर खर्चमा पनि गराइन्छ। त्यो चाहिँ नि उहाँहरूले चाहिँ नि यहाँ चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। यो सम्पर्क नम्बर चाहिँ नि 9870959939 मा चाहिँ नि हाम्रो, र यहाँ पण्डितजी पनि हुन्छ, पण्डितजीको नम्बर चाहिँ नि उहाँ पण्डितजीले भन्नुहुन्छ, उहाँद्वारा चाहिँ नि यी कार्यहरूको लागि यहाँ आउन सक्नुहुन्छ हजुरहरू जहाँबाट पनि।
हजुर। हजुर। अब अन्तिमतिरै छौँ सर। अब हजुरसँग धेरै कुरा पनि भयो, हजुरको व्यक्तिगत पारिवारिक कुराहरू भयो, मन्दिरको कुराहरू पनि भयो। अबका दिनहरूमा मनोकामना मन्दिरमा भारतवासी सम्पूर्ण नेपालीहरू आउनुपर्छ। सम्पूर्ण नआए पनि जस्तो एउटा राज्यबाट 10-15 जना हाम्रो दाजुभाइ पनि यहाँ आउन सकुन् र आउनुपर्छ भन्ने मान्यता हामीले राखेका छौँ। हामीले मिडियाबाट हुन सक्ने प्रचार प्रसार सदैव गरिरहेछौँ। अन्तिममा त्यस्तो केही भन्न मन छ, छुटेका केही कुराहरू?
अब यही हो, भक्तजनहरूलाई चाहिँ नि आउनुहोस्। हामी चाहिँ नि हाम्रो नेपालीहरूको हाम्रो एउटा चाहिँ नि चाहना पनि हुन्छ कि हर एउटा चाहिँ नि एक चाहिँ मन्दिरमा जाऊँ, कहीँ घुमघाम गरौँ होइन। कोही गुजरात हुनुहुन्छ बम्बई घुम्नेको एउटा हिसाबले पनि हुन्छ, कोही पुना हुनुहुन्छ एउटा बम्बई घुम्ने हिसाबले पनि हुन्छ, कोही गोवा हुनुहुन्छ बम्बई घुम्ने हिसाबले पनि हुन्छ।
हजुर।
एउटा मन्दिरको दर्शन हुन्छ, मन्दिरको दर्शन, बम्बई घुमघामको प्रक्रिया साथमा हामी नेपालीहरूको प्रचार प्रसार। हेर्नुहोस्, हजुरले जो गर्ने हामीले होइन, हामीले त बनाइयो छ, ल हजुरहरू आउनुहोस्, आएर हजुरहरूले प्रचार गर्नुहोस्।
हजुर।
यो चाहिँ नि हर आज चाहिँ नि जति पनि मन्दिरहरूमा चाहिँ आज भिड लाइन लागिरहेछ, करोडौँको चाहिँ नि उसमा चाहिँ टर्नओभर भइरहेछ। आज हजुरहरू आउनुभयो, यहाँ चाहिँ एउटा चाहिँ प्रचार भयो, यहाँ चाहिँ केही न केही चाहिँ यसलाई चाहिँ दान सहयोग भयो भने भोलि बिहान चाहिँ हामीले पनि यो चाहिँ ठुल्ठुला कामहरू हाम्रो नेपालीहरूको लागि होइन, भवनहरू बनाउन सकिएला, ठुल्ठुलो कामहरू गर्न सकिएला।
अझ ठुलो, अझ राम्रो।
आज चाहिँ ठुल्ठुलो मन्दिरहरू छन्, सिद्धिविनायक छ, अनि शिरडी साईबाबा, बालाजी, यस्ता यस्ता ठुल्ठुला मन्दिरहरू पनि त यस्तै गर्दै सानै जग्गाबाट बनेका मन्दिरहरू हुन्।
हजुर।
त्यसो हुँदाखेरि आउनुहोस्, हजुरहरूले यो साथ दिनुहोस्। यहाँ एकपल्ट तपाईँ आएर जानु पनि तपाईँको चाहिँ यहाँ चाहिँ ठुलो योगदान हो। तपाईँ खालि मन्दिर दर्शन गर्न गएन भने तपाईँ आएर जानु पनि हजुरहरूको ठुलो योगदान हुनेछ। त्यस हुँदाखेरि बम्बईभरि, बम्बईको आजुबाजुमा गुजरात, पुना र यो टिभी जहाँ हेर्नु भएको छ, जहिले पनि बम्बई आउने तह पर्छ, उहाँहरू चाहिँ एक फेर मनकामना मन्दिरमा आइदिनु होला भन्ने पूर्ण
हस्, हामीलाई यो अवसर दिनुभयो, यो मन्दिरको दर्शन गर्न पाइयो। यो बम्बईमा म धेरैचोटि आएँ तर नाम सुनेको थिएँ र आज प्रत्यक्ष यो दुईचोटि आएँ म, हिजो अस्ति पनि आएर हेरेर गएँ र आज प्रत्यक्ष हजुरसँग बसेर यो मन्दिरको विषयमा, हजुरको फाउन्डेसनको विषयमा सबै कुराहरू मैले मात्र होइन, अब आम दर्शक माझसम्म पनि पुर्याउन पाएँ। त्यो अवसर हजुरले मलाई जुराइदिनु भयो। हजुरको धेरै धेरै धन्यवाद।
धन्यवाद पूरणजी।